भयो।
नमस्कार, जय हिन्द, वन्दे मातरम।
तरै पनि ब्रिटिस साम्राज्यले पूर्ण गणतन्त्र घोषणा गरेको थिएन।
अनि गणतन्त्र दिवसको तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी स्वागत अनि अभिवादन जनाउँदछौँ गोर्खा च्यानलमा।
यसोस्ले 26 जनवरी 1950मा ब्रिटिस साम्राज्यले अब आज भारत राष्ट्र पूर्णतया गणतन्त्र राष्ट्र भयो भनेर घोषणा गरिएको थियो।
राजधानी दिल्ली लगायत देशका विभिन्न भागमा आज 26 जनवरी देशको 70औं गणतन्त्र दिवस पालन भइरहेको छ। सोही क्रममा यता कालेबुङ जिल्लाको यो पेदोङ सेन्ट जर्ज मैदानमा पनि गणतन्त्र दिवस, देशको 70औं गणतन्त्र दिवसलाई यहाँ धुमधामका साथ भव्यतापूर्वक पालन गर्न गइरहेको छ।
ब्रिटिस साम्राज्यको राजधानी लन्डनबाट 26 जनवरी 1950
अनि यसको आयोजना यो 70औं गणतन्त्र दिवस जो यो पेदोङ ग्राउन्डमा जुन आयोजित हुन लागिरहेको छ, यसको
त्यस्ता किङ जर्ज सिक्सले पूर्णतया गणतन्त्र राष्ट्र घोषणा गरेको इतिहास तपाईँ हामी समक्ष आज पनि
आयोजन गर्ने सङ्गठन भेटरन वेलफेयर एसोसिएसन पेदोङ, यो भूतपूर्व सैनिक अर्धसैनिकहरूको एउटा सङ्गठन हो भेटरन वेलफेयर एसोसिएसन पेदोङ।
यसरी भारतले आफ्नो गणतन्त्र दिवस
र यो सेन्ट जर्ज मैदानमा यो भेटरन वेलफेयर एसोसिएसनद्वारा जुन आयोजित हुन गइरहेको देशको 70औं गणतन्त्र दिवसको
राजधानी दिल्लीमा राष्ट्रपतिको सलामीको साथमा गणतन्त्र दिवसको परेड आयोजना गरिएको थियो।
कभरेज गर्नको निम्ति हामी गोर्खा च्यानलको टोली हामी यहाँ आएका छौँ र हामी तपाईँहरूलाई यो सेन्ट जर्ज मैदानमा जुन आयोजना हुन लागिरहेको यो गणतन्त्र दिवस 70औं गणतन्त्र दिवस जुन समारोह छ, यसको
सो इतिहासलाई स्वतन्त्रताको लडाईँको पृष्ठभूमिमा खुबै लेखिएको
सम्पूर्ण कभरेज, सम्पूर्ण कार्यक्रमहरू, जे जति कार्यक्रमहरू छ त्यो कार्यक्रमहरू हामी तपाईँलाई गोर्खा च्यानल मार्फत देखाउन गइरहेछौँ सम्पूर्ण कभरेजका साथमा।
बहुमूल्य प्राणको आहुति दिएर
राजधानी दिल्ली लगायत देशका सम्पूर्ण ठाउँमा देशको 70औं गणतन्त्र दिवस शनिबार धुमधामका साथ पालन गरियो। यता कालेबुङ जिल्लाको पेदोङमा सर्वप्रथम सार्वजनिक रूपले यसपालि गणतन्त्र दिवस पालन गरियो। अनि यस पुनित कर्मको निम्ति अघि आएको थियो पेदोङ भेगका भूतपूर्व सैनिक अर्धसैनिकहरूको सङ्गठन veteran welfare association. Pedong Saint George मैदानमा यस दिन एसोसिएसनको आयोजनामा पेदोङकै इतिहासमा सर्वप्रथम गणतन्त्र दिवस भव्यताको रूपमा पालन गरिएको थियो। भारतीय सेनाका ब्रिगेडियर चिन्मय माधवल आफ्ना धर्मपत्नी रिमा माधवलका साथ समारोहमा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अवसरमा कालेबुङकी विधायिका श्रीमती सरिता राई, सेनाको सिक्किम स्काउटका कर्नल श्री चण्डेल, सुनिल चेहाक, एसएम कमल कुमार थापा आदि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। सङ्गठनका सभापति एसटी लामाको विशेष अगुवाईमा पालन गरेको गणतन्त्र दिवस समारोहलाई रूपेन राईले सञ्चालन गरेका थिए। मुख्य अतिथिद्वारा झण्डा उत्तोलन गरी शुभारम्भ गरेको समारोहमा आयोजक सङ्गठन भेटरन वेलफेयर एसोसिएसनका सदस्य, भूतपूर्व सैनिक, अर्धसैनिकहरूको टुकडीले मार्च पास गरी सलामी दिएका थिए भने मुख्य अतिथि ब्रिगेडियर चिन्मय माधवलले सलामी ग्रहण गरेका थिए। यस अवसरमा 18 बिहार रेजिमेन्टका ब्यान्ड दलले ब्यान्ड धुन प्रस्तुत गरेका थिए। यसैगरी सिक्किम स्काउटका जवानहरूले रोमाञ्चक मार्शल आर्ट्स साथै साङ्गीतिक प्रस्तुति दिएका थिए। यस अवसरमा भूतपूर्व सैनिकका वीर नारीहरूलाई सम्वर्धना पनि जनाइएको थियो भने अवसरमा पेदोङ भेगका विभिन्न स्कुलका विद्यार्थी कलाकारहरूले रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए।
हामी देशभरि नै मनाउने यो हर्षोल्लासको कार्यक्रम
र यो आयोजक भेटरन वेलफेयर एसोसिएसनका सभापति अर्थात् यो सम्पूर्ण आयोजनको मूल एउटा संयोजक भनौँ, मूल केन्द्रबिन्दु श्री एसटी लामा अहिले हामीसित हुनुहुन्छ।
आज हामी पेदोङमा मनाउन लागिरहेको छौँ।
यो 70औं गणतन्त्र दिवस जुन पेदोङ सेन्ट जर्ज ग्राउन्डमा जुन यहाँनिर आयोजना हुन लागिरहेछ, यसमा कुन कुन कार्यक्रमहरू, के के कस्तो प्रकारको तयारी उहाँहरूको छ त्यसबारेमा हामी जान्ने कोसिस गरौँ। लामा साहब, यसको तयारी के कस्तो प्रकारले गर्नुभएको छ अलिकति बताइदिनुहोस्।
हजुर, अच्छा, यो हामीले जो छ हाम्रो आफ्नो भेटरन जो छ भूतपूर्व सैनिक जति पनि छ सैनिक अर्धसैनिकको ग्रुपले जो छ यो सालबाट चाहिँ हामी रिपब्लिक डे जो छ हाम्रो पेदोङमा अहिलेसम्म भएको छैन। त्यसले गर्दाखेरि चाहिँ यो साल चाहिँ हामी इतिहासको रूपमा पेदोङमा मनाउँ, किनकि हामीसँग सैनिक अर्धसैनिक काफी छौँ। त्यसले गर्दाखेरि हामी त्यसै बसेर हुँदैन, एउटा स्वतन्त्र संविधानलाई जो छ हामीले शिर उपर राखेर यो प्रोग्रामलाई सुरु गरौँ भनेर हामीले सल्लाह लिएको थियौँ। आज हामी यो सुरुवात गरिरहेको छौँ। यसमा जो छ हाम्रो आर्मी पर्सनले पनि बहुतै सहयोग गरेर हामीलाई यो मेरो ख्यालमा जहाँ तक सफलता हुन्छ भन्ने मलाई पूर्ण आशा राखेको छौँ।
यता सिभिल यो सिभिल डिफेन्स हुन्छ है, यो
17औं गणतन्त्र दिवसको
हजुर,
नागरिक समाजबाट के कस्तो सहयोग?
यस राष्ट्र पर्वको
सबैजनाले क्लबहरूले पनि पिवाइपी, पिवाइएसए यो समाजहरू जो जो हाम्रै समाजहरू छ उहाँ सबैजनाको सहयोगले गर्दाखेरि चाहिँ आज हामी यहाँसम्म सफलता पुगिरहेको छौँ।
कार्यक्रममा हाम्रा आजका प्रमुख अतिथि Commander 164 Mountain Brigade Brigadier Shriman Chinmoy Madhav, विशिष्ट सेवा मेडल, उहाँ मैदानमा प्रस्थान
अझ हामी यसलाई सफलता गरेरै सबैलाई आशा राख्दैछौँ। त्यस कारण आउँदो साल पनि हामी योभन्दा बेहतरिन एकदम भव्य रूपमा मनाउने भइरहेका छौँ।
तपाईँ त भारतीय गोर्खा भूतपूर्व सैनिक अर्ध सैनिक सङ्गठनको पनि तपाईँ सभापति हुनुहुन्छ
गर्न लागिरहनु भएको छ। हामीलाई सूचना
हजुर
होइन?
भएमा
हजुर
यो सङ्गठनको के कस्तो रोल छ यसमा?
मार्फत उहाँ आफ्नो स्थानबाट हिँडिसक्नु भएको छ।
हजुर, के भन्नु?
त्यो भारतीय गोर्खा भूतपूर्व सैनिक अर्ध सैनिक सङ्गठनको चाहिँ के रोल छ यसमा?
त्यसरी नै आजका सभानेतृत्व आसनमा श्रीमती Sabita Rai, Honourable Member of Legislative Assembly, Kalimpong Constituency, उहाँ हुनुहुन्छ।
यसमा जो छ भारतीय सङ्गठन हाम्रो यस्तो हो, हामी एक्स सर्भिसम्यान जो छ संविधानको रोलमै जो छ हामी association छौँ। यहाँ Kalimpong हामी सोल्जर बोर्डको ब्रान्च हो।
तर सूचना भएमा मार्फत कलकत्ताबाट उहाँ आइपुग्न केही ढिलो भएको हुनाले तरै पनि आजको कार्यक्रममा उहाँले आफ्नो उपस्थिति दिनुहुनेछ।
त त्यसले गर्दाखेरि चाहिँ योपालि हामी आफ्नै एसोसिएसनलाई नै जो छ मिलेर सैनिक अर्धसैनिक दुइटाले गरेर चाहिँ म एउटा सभापतिको रूपमा भएकोले उहाँलाई जो छ मेलमिलाप गरेर हामीले यो सफलता गरिरहेको छौँ। आज thank you, thank you.
हजुर, धन्यवाद है, धन्यवाद। हजुर।